हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मोनिका गुरुङ युट्युब च्यानलमा। आज पनि मैले फेरि भ्लग स्टार्ट गर्दैछु है, किनभने आज चाहिँ हामी चाहिँ उता ठुलो टेस्कोतिर जाँदैछौँ। हामी जहिले पनि ग्रोसरी सपिङको लागि चाहिँ ठुलो टेस्को नै जान्छौँ साथीहरू, किनभने हाम्रो घरबाट नजिक भनेको ठुलो टेस्को नै छ है। अनि त्यही भएको भएर आज पनि म मेरो साथीहरू, मेरो वृद्ध बालक साथीहरूलाई बोकेर म चाहिँ ठुलो टेस्को जाँदैछु। र आज मेरो साथमा को को जाँदै हुनुहुन्छ भनेर मैले हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउनेछु अहिले एकछिन, र के के सामानहरू किन्नेछौँ वहाँ गएर है, त्यो सबै हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउनेछु। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र केही कमी कमजोरी भए, भुलचुक भएदेखि त्यसको लागि सुधार गर्नको लागि चाहिँ मैले अवसर मिल्नेछ भन्दै मलाई चाहिँ कमेन्ट बक्समा गएर प्लिज कमेन्ट गरिदिनु होला भन्दै ल अब चाहिँ मैले मसँग को को जाँदै हुनुहुन्छ त मेरो वृद्ध बालक साथीहरू हजुरहरूलाई देखाउँछु ल। आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यस्तो छ है, घाम लागेको छ, टिकै टिकै छ, यस्तो छ है साथीहरू। ल हजुरहरूलाई म सँगसँगै हजुरहरूलाई पनि लिएर जाँदैछु है त। साथीहरू अहिले चाहिँ हामी यहाँ निस्कियौँ बाटोमा हो। अनि अहिले चाहिँ मसँग अब को को जाँदै हुनुहुन्छ भनेर म चाहिँ हजुरहरूलाई देखाउनेछु है त। मेरो साथीहरूलाई चाहिँ मैले देखाउँछु है ल। अब मेरो एक नम्बर साथीमा हुनुहुन्छ यहाँ तुलमाया गुरुङ, साइली फुपू, सबैको साइली बजाइ। ल दुई नम्बर हुनुहुन्छ मेरो अर्ग्यानिक सासू, मेरो ओरिजिनल सासू है फेरि कृष्ण कुमारी गुरुङ। अर्को तेह्र नम्बरमा साथी हुनुहुन्छ यहाँ शिरकुमारी गुरुङ। ल मेरो तिनजना साथीहरू बोकेर म अब जाँदैछु ठुलो टेस्को होइन। ल आजको दिन चाहिँ एकदम राम्रो भएछ है आजी, मजाले घाम लाग्छ। अब यो तिनजना वृद्ध बालकहरू मेरो साथीहरू आउनु साइली फुपू यता जाने रे, बाटो काट्ने होला नि डाइरेक्ट यहीँबाटै।
किन बस्नु जान्न?
अहिले जाँदा हिँडेर जाने, आउँदाखेरि बसमा आउने अरे के?
होइन,
भरे बसमा आउने के?
पुरा
तर हजुर
त्यसकोमा आएको त
अनि 9:30 नै भएन त, अनि आधी घन्टा कुर्नुपर्छ फेरि बसमा जाने भने त।
म त थचक्कै भइगएको यो
कस्तो मजाको वेदर, घाम लाग्छ आनन्द तरिकाले घाम लाग्छ साथीहरू।
पैसा कति
मजाको
त्यो त भागेको थियो त कान्छी भएर रहेछ।
ए मैले टालेको
टालेर भयो।
कस्तो कालो आएको हो, मान्छेहरू त गोरै छन्, किन कालो आयो? साथीहरू अहिले हामी चाहिँ यहाँ ठुलो टेस्को आइपुग्न लाग्यौँ। यहाँ बुढी आमाहरूसँग हिँड्दै हिँड्दै आएको आज चाहिँ उनीहरूलाई हिँडेर ल्याएको, नत्र बसमा आउने भन्छ नि त। अनि यहाँको उनीहरूको फेरि त्यो बस पास चाहिँ 9:30 बजेपछि मात्र चल्छ क्या। अनि अहिले त 9:30 भएको छैन नि त, बल्ल 9:15 भयो। अनि त्यही भएको भएर उनीहरूलाई बिस्तारै हिँड्दै लिएर आएँ। अनि बाटो बाटो टिकटक पनि बनायो। मेरो टिकटक हेर्न चाहनुहुन्छ भने प्लिज टिकटकको आइडी चाहिँ गुरु निकाजी आइसुन्छ, त्यहाँ गएर ट्याक्क लाइक गर्नु होला। अनि बुढी आमाहरूसँग बनाएको टिकटक पनि हेरिदिनु होला भन्दै ल अहिले चाहिँ उनीहरूलाई बोकेर ठुलो टेस्को आइपुग्यौँ। बिस्तारै गफ गर्दै बिच बिचमा टिकटक बनाउने रेस्ट गर्दै आयौँ साथीहरू। हामी चाहिँ ठुलो टेस्को आइपुग्न लागेँ। चाहिँ फेरि उहाँहरूलाई चाहिँ फोटो खिचिदिन पर्ने भयो अरे क्या साथीहरू। अनि मैले यहाँ फोटो खिचिदिएँ। ए it's okay, thank you, yeah thank you so much.
आफूले खिचिदिन्छ तिमी पनि बस भनेको कुरा हो नि।
त्यो भनेको क्या अनि ठिकै छ भने ल मलाई उहाँले चाहिँ हजुर पनि खिच्ने भए खिचिदिन्छु फोटो भन्नुभएको थियो बिचरा। ल हेर्नु है यहाँ वृद्ध बालक एक नम्बर तुलमाया गुरुङ, दुई नम्बरमा वृद्ध बालक हुनुहुन्छ कृष्ण कुमारी गुरुङ, तिन नम्बरमा शिरकुमारी गुरुङ गरेर तिनजना वृद्ध बालकहरूलाई अहिले ठुलो टेस्कोमा बोकेर आएको।
मुसुक्क गर्न मुसुक्क
यहाँ विश्राम गर्नु हुनुभएछ। अनि यति बेला चाहिँ अहिले फोटो खिचिदिने अरे क्या उहाँहरूको, अनि त्यहाँबाट फोटो खिचिदिएँ मैले। यो फोटो पनि राख्न मिल्यो भने चाहिँ राखिदिन्छु साथीहरू। अनि हजुरहरूले अहिले यो ग्रुपमा कसलाई मिस गर्नुभयो अरे?
नेवा आथेलाई आठमाया दिदी गुरुङ
ल नेवा आफूलाई सबैले सम्झिनु भयो है। आफै भिडियो हेर्नुभयो भने यहाँ हजुरहरूलाई यो हजुरको साथीहरूले एकदम धेरै सम्झिनु भएछ।
लापत्तै भयो। लापत्तै हामी खोज्दै हिँडेको
ए सम्झिनु भयो अरे।
त्यसको खोज्दै हिँडेको तै पनि भेटाउँदै भनेर।
यो ग्रुपमा चाहिँ आथे छुट्नु भयो, त्यही भएर आथेलाई धेरै सम्झिनु भएछ अरे है यहाँ सबैजनाले। ल जाम अब थकै मेट्टी होला नि। ल बाई बाई, अब टेस्कोमा भेटौँ ल। ल कति राम्रो आएछ तिनजना।
एकजना मात्र छुट्नुभयो हाथे। ल
म त कति स्वाद
आउनुहोस्, अँ होइन ठिकै छ बुढा, उहाँहरूको मात्र खिचिदिने अरे, उहाँहरू यहाँ दौडेको खिचिदिने अरे क्या।
तपाईँ।
अहिले चाहिँ हामी यहाँ टेस्कोभित्र छिर्यौँ है त। अहिले हामी टेस्कोभित्र अब सपिङ सुरु भयो हाम्रो। अँ हाजीले भनेको जस्तो बोतल यहाँ रह्यो। खै अहिले त सानो, तर त्यो माथि चुस्ने होला।
त्यो ठिक थियो किन्छ
यो त यस्तो हो नि त हाजी, फेरि तपाईँले यो ढक्कन यसरी खोलिराख्नु पर्दैन, यो त यस्तो गर्ने हो क्या, यहाँ अठाउने होइन, यो अठाउने अनि त्यहाँबाट उस गरेर खाने हो।
कसले चुसिरहेको छ सबै जुठो गरेर भयो त नि।
हो हुन त त्यो पाइप त फालिदिए नि हुन्छ, पाइप फालेर अनि यसरी कटा कटा गरेर खान मिल्छ।
यो फालेर मिल्छ।
त्यो यो हेरे पाइप फालिदिने निकालेर अनि यो दुल्कोबाट अनि यसरी कर कर गरेर खाने के।
कति पैसा रहेछ यहाँ हेर बरु।
कार भयो भने 5 पाउन्ड, कार नहुनेलाई 10 पाउन्ड। त्यो थर्मस हो, उता उता नि होला नि, हिँड्नु न बोतलहरू।
ए कार हेऱ्यो भनेदेखि लियो भने 5 पौना घटी जाने नि।
हाफ प्राइस भनेर लेखेको छ नि त त्यहाँ।
कार नभएदेखि 10 पाउन्ड।
ए अँ त नि, अँ म त यहाँ हेरेर लानु त पऱ्यो यो त है है।
उता नि होला नि त, हिँड्नु। उता पर्पल कलरको लिनु न,
हेर भन्दा यो लिएदेखि लिइहाल्नु न त।
उता पर्पल लिनु न।
यो
त्यो राम्रो छ। ए सबै गुल्टा धेरै चकचक गर्ने कि दोकानमा आएर नि। ए thank you. ल हिँड्नु हिँड्नु, धेरै बोल्ने धेरै चल्ने के बुढाबुढीहरू बोकेर हिँड्ने। कता अर्काको सामान केही गरिदिन्छ, बिहे धेरै चलेर अर्काको सामान फुटालिदिन्छ भने पिर पर्नु पर्ने। चल्ने धेरै बोल्ने धेरै,
यो त चराको रोटी लानुपर्ने थियो। मैले त्यहाँदेखि सामान दिने
चरा लानुहुन्न उठ्छ। अब हिँड्नु न उता उता फल्ला नि, यहाँ त वाइनहरू मात्र छ।
मैले दिएँ
कोक्नु लाने हो।
लान। धेरै म यहाँ सोना नि
हिँड्नु उयो तपाईँबाट सर हेर्दै हिँड्नु त, त्यहाँ उस आयो कि आइरन आइरन आइरन
यता हो कता हो देखेको
के गर्ने त्यो? त्यसो त्यो पनि हाफ प्राइसमै छ, 24 रुपियाँको 12 रुपियाँमा सेल लगाएर। तर त्यो कार्ड भयो भने मात्र, त्यो टेस्कोको कार्ड हुनुपर्छ।
दिदीसितै छ त
12 रुपियाँ हो त्यो लगायो भने। त्यसको त झन् कम होला, त्यसको त 10 रुपियाँ हो, त्यो त सानोको त 10 रुपियाँ हो, यो ठुलोको 12 रुपियाँ हो।
यसको
यसको 13 रुपियाँ रे, यो अलिक गहिरो रहेछ नि त। ल हिँड्नु त त्यता आइरन हेर्नु हो क्या, आइरन हेर्नु छ क्या, आइरन।
आइरन
प्रेस क्या प्रेस, कपडामा लाउने आइरन किन्नुहोस् छ क्या गाइज। यहाँ दुईजना साथीहरू छुट्यो। ए यहाँ बोतल यता पनि रहेछ नि त हाजीहरू। ए हाजी सेम त्यही बोतल रहेछ, ऊ कलर मात्र डिफ्रेन्ट हो।
कति हो र? ए
तर यिनीहरू फेरि सेल राखेन नि फेरि, उताको मात्र पनि सेल लगाएको फेरि।
उहाँ लागेको छैन।
नत्र बोतल त यहाँ पनि रहेछ।
हिजो यस्तो बोतल पायो भनेको त बोतल एक
थर्मस हो त्यो त,
खोइ त त्यो के होला के अरे?
हेर्नु त उता होला।
यो लगाएको कि नलाएको नि।
ल होइन त्यो सेम त अनि यो त्यो कलर मात्र फरक हो। अनि त्यो कलर त अघि उता पनि थियो त। के यस्तो लाने हो? यहाँ माथि पानी हाल्ने, तलबाट गिलासमा थापेर खाने।
ए त्यो के छ?
5.50 रे। ए गिलास पनि हुँदो रहेछ, फिल्टर जस्तो हो क्या त्यो भनेको चाहिँ है। माथिबाट पानी हाल्ने तलबाट थापेर खाने, गिलास नै रहेछ। 5.60 अरे।
8को 5 60।
सेल लगाएको गाइज।
21को 17 रे।
माइजू तपाईँले भने जस्तो जग त 6 रुपियाँ अरे सेल लाछ अहिले त।
म त
त्यो सेम भएको जस्तो ला नि है, 6 रुपियाँ। यो त फिल्टर होला कि त्यही चलिरहेछ र?
लैजाउनु नि त।
हाल्दै हाल्दैन यस्तोमा पानी।
हाल्छ नि मैले त्यो फिल्टर बिक्री गरेर पो यो त फिल्टरवाला भयो त छान्छ नि पानी।
रुक्सल हब्स स्टिम आइरन।
यो कस्तो रहेछ?
ए ल राम्रै हुन्छ होला नि यो पनि। यो लैजान्छ है, 17 रुपियाँ रहेछ।
यो कति हो र? 17, 21को 17। कस्तो फोडेर हेर्न पाउँदैन हो नि त।
यहाँ यत्रो बार लाख त
अनि लैजाउनु त।
सानो छ।
यो त हेर्न त्यस्तै छ फेरि, यो त 31 पाउन्ड भन्छ त।
यो 16 रुपियाँ रहेछ झन्। यो त सेमलाई नि 16 रुपियाँ रहेछ। के लैजाने यो लैजाने?
16, यो त सेल लाने नलाने त्यति रहेछ कि। यो फेरि 21को 17 रहेछ। यो लैजाउँ न त, त्यो त फेरि त्यस्तो कस्तो छ कस्तो।
किन त्यति सानो सानो?
यस्तो राम्रो हुन्छ नि।
कति भन्नु घडीलाई?
260, 260 कि 280 हो।
2 7। ए ल ल लिनु मलाई यो लिनु भयो त लिनु त,
मैले यस्तै खोजेको।
यो र यो सेम त त के के फरक छ र? यो 3 इयर्स वारेन्टी हुँदो रहेछ, यो पनि 3 वर्षको वारेन्टी हुँदो रहेछ।
लिनु त न त त्यही यी यसको त्यो यी यस्तो छ, त्यसको त्यस्तो छ।
यो त बाहिरको, यो त अहिले तिनीहरूले निकालिदिन्छ, यसले त केही फरक पर्दैन।
के गर्ने रे?
साथीहरू सपिङ चाहिँ दह्रो चलिरहेछ। हाम्रो माइजू नै यहाँ फेमस ग्रोसरी हो। चरा रक्सी पनि किन्नुभयो। चरा रक्सी खाएर चरा झैँ फुर्र भुर्र उड्ने अरे क्या यी गाइजहरू।
देखाउँदै त देखाएको त छैन।
मकै फुला
चराको रक्सी देखाएको छैन क्या त, मैले देखाइदिन्छु। खै चरा देखाएको छैन।
ल हेर्नुहोस् गाइजहरू। अब हामी कुन लाइनमा जाने? यहाँ के अरे चामल र तेल हेर्न आएको नरहेछ। अब चाहिँ हामी अन्डा लिन जाने होइन गाइजहरू। अन्डा खाएर तन्दुरुस्त भएर दौडिने अरे।
ल यी ल चरा
अब
कुट्टा हो
यो चरासँग खानालाई यसको शीतल लिन जाँदैछौँ हामी, अन्डा र ससेज। ल हिँड्नु, ल हिँड्नु, ल गाइजहरू हिँड्नु,
देखि देखेन गाई हो।
हिँड्नु यता अब लास्टमा हिँड्नु माइजू।
यता
अँ
अन्डा यता छ।
अँ यता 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 14 नम्बर हिँड्नु, 14 नम्बर हो त्यो मान्छे गएकोतिर। 14 नम्बर 14। के छ खै होला नि सानो पनि, उता भित्रपट्टि हुन्छ। अहिले हेरौँ ल आउनु, त्यो त भित्र हुन्छ, अहिले म हेरिदिन्छु क्या आउनु। सेतो हो त्यो त,
यो त रातो रहेछ।
त्यो भित्रपट्टि हेर्नु नि, भित्रपट्टि
लास्टमा रहेछ।
लास्टको छ तर 6वटा हुने मात्र छ।
सबै सेतोहरू सेतो त लाँदैन।
यो सेतो हाल्नु यो मिलाउँछ। यसो कालो कालो बुझ कालो सेतो
यी होइन सेतो यो मिक्स
त्यो त लार्ज हो, त्यहाँ मिक्स रहेछ त्यो त।
सेतो र रातो मिलाएको किन हो?
यो
होइन भित्रबाट निकाल्नु त, खै छनु त यता आउनु।
हालिदिनु।
ल साथीहरू अहिले चाहिँ हामी सामानहरू किनेर निस्क्यौँ, टेस्कोबाट निस्किँदैछौँ गाइजहरू। यहाँ माइजू, म यहाँ छु, अनि उतिर हालमा आउँदै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो भारी पुग्यो। हो हिँडिसक्यो दुईजना त, पछाडि झोला बोकेर हातमा लिएर नि एउटा रित्तै हिँड्यो, एउटाले फेरि एउटा रित्तै हिँड्ने अरे, एउटाले फेरि भगवानको भारी बोकेर हिँड्यो। अचम्मै हिँड्न सक्दिनँ भन्छ, भगवानको भारी बोकेर हिँड्यो। अनि किन टिकट काटिदिने अरे बसमा जाने? टिकट काटिदिन्छ र बसमा जानलाई टिकट काटिदिन्छ र भनेको। हिँडेरै भयो नि, अनि बसमा जान त टिकट चाहियो अनि टिकट काटिदिने हो र भनेको।
हामी चाहिँ टेस्कोबाट फर्क्यौँ गाइजहरू, सामान धेरै नै किन्यौँ, धेरै नै भुल्यौँ।
बाई बाई त्यसको, बाई बाई त्यसको त बाई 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 त्यसको।
के के सामान किन्यौँ म घर गएर देखाउने छु हजुरहरूलाई है त।
ए
यो चाहिँ हामी सामानहरू लिएर घर आइसक्यौँ। ल
ल मेरो बुहारीले यसो मलाई मेरो ओठ मुख सुक्छ नि त सुगर भएर जहिले पनि यो यसमा लिएर हिँड्नु भनेर यो लिएर हिँडेर उहाँ पनि खायौँ।
खायौँ, खायो, अहिले फेरि पानी पिउँदै हुन्छ। ल अब हामीले सामान टेस्कोबाट के के ल्यायौँ देखाउनु त माइजू। ल साथीहरू, हामी चाहिँ अहिले घर आइसकेर अहिले चाहिँ हामीले टेस्कोबाट के के सामानहरू लिएर आयो माइजूले देखाउनुहुन्छ है त हजुरहरूलाई।
गर्मी भएर पसिनै पसिना भएर मतलब टी सर्ट पनि चेन्ज गर्यो। तपाईँहरूले फेरि आनास नसोध्नु होला, अघि त अर्कै लगाएको थियो, अहिले त अर्कै लगाएको भन्नुहोस्।
के हो त्यो देखाउनु न, भन्नु न।
यो चाहिँ नि मेरो फेभरेट चरा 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 मारा यो रौसी हो, मेरो इष्टमित्र।
फेमस रस चरा
फेरि त्यसो भनेर मैले खाने त होइन।
ज्वाइँ, स्पेसली ज्वाइँ आउँदा स्वागत गर्ने।
मेरो ज्वाइँ गोसाइँहरू सबै इष्टमित्र आउँदाखेरि मैले चाहिँ नि मेरो भतिजा आउँदाखेरि मैले यसले स्वागत गर्ने भनेर खोजी खोजी यो चरामार त्यो रौसी ल्याएको हजुर। यो चाहिँ नि बनाना, यो बनाना
बनाना है त फेरि ए नस भनेको थियो त।
त्यो त नस भन्ने।
यो पराठा
यो चाहिँ नि पराठा, यसो के होला आगोमा ताई बसालेर त्यहाँ यसरी फ्राई गर्ने, तेल सेल केही लगाउनु पर्दैन, यहीँ हुन्छ सबै कुरा।
हाम्रो परिवारको
कति मिठो हुने रहेछ नि। ल
अस्ति बुहारीले एक दिन ल्याएर चखाइदिएको, सासु पल्कियो,
चखाइदिएको मेरो नातिनीको पनि फेभरेट हो त्यो, नातिनीको पनि फेभरेट।
सासु पल्किहाल्यो नि।
यो चाहिँ नि आइरन, आइरन हो, कपडामा लगाउने आइरन।
आइरन प्रेस, कपडा लगाउने प्रेस,
यसरी स्याट्ट स्याट्ट गरेर धारवाला बनाएर आइरन। यो आइरनले निकै धेरै नै पर्ने रहेछ, आइरनको खाँचो थियो। सबै कुरो भरिपूर्ण गर्दैछ मेरो बुहारीले, हुन त आफूहरूको लागि हो। यो चाहिँ नि च्याउलाई के भन्छ नि, मसरुम, मसरुम हो।
मसरुम।
यी मैले कहिले कहिले यो ल्याएर खान्छु भटमासमा मिलाएर। यो चाहिँ नि मेरो नातिनीको फेभरेट यो पिज्जा। भरे स्कुलबाट आएर यो पिज्जा गरेर दियो भने बेसरी खुसी भएर खान्छ बिचरा मेरो नातिनीले।
दोकान गयो, नातिनीलाई सम्झिहाल्यो फेरि, यो खान्छ नातिनीले
यो चाहिँ नि हरियो भट्ट हो।
भट्टा।
यसको चाहिँ नि भिटामिन हुन्छ, भिटामिन सी पाउँछ यसबाट।
डक्टरको काम पनि गरिदिन्छ क्या फेरि। त्यो अन्डा, अन्डा,
यो चाहिँ नि होइन,
यो अन्डा चाहिँ आमा र छोराले मात्र खान्छ, बुहारी र नातिनी,
यो अन्डा चाहिँ नि मेरो छोरा र मैले हो खाने, बुहारी र नातिनीले खानै मान्दैन, खाऊ भने नि खाँदैन, नातिनीले कहिले कहिले खायो भने खान्न। यो अन्डा चाहिँ नि हाम्रो फेभरेट आमा छोराको।
आमा छोरा।
बिहान बिहान एक घन्टा अन्डा बोइल गरेर खान्छौँ, कहिले कहिले फ्राई गरेर।
त भेजिटेबल रोल,
यो भेजिटेबल रोल यी यो है गाइजो।
स्प्रिङ रोल हो त्यो, आइसिनको टिफिन हो, स्कुलको टिफिन।
आइसनले भेजिटेबल खोज्छु। यो चाहिँ नि एप्पल, एप्पल भन्छ के अरे, एप्पल स्याउ, एप्पल स्याउ।
अप्पल अप्पल गाइस, अप्पल हो अप्पल।
हाम्रो चाहिँ नि मेरो चाहिँ नि फेभरेट हो, नातिनीले नै खान्छ आजभोलि। यो चाहिँ नि गाजर क्यारेट, यो चाहिँ नि भिटामिन पाउँछ, यो खान्छ।
क्यारेट भिटामिन, कुन भिटामिन पाउँछ त्यसबाट पनि भन्दैन, भिटामिन डी पाउँछ।
यसले भिटामिन डी पाउँछ, भिटामिन डी पाउँछ, छोराले नि खान्छ, नातिनीले नि खान्छ, मैले खान्छ।
अनि भिटामिन डी खाएर यी सासुबुहारी हेर्नुहोस् त गाइजहरू कस्तो फुलेछ।
बुहारी त भिटामिन हुन्छ भनेर बुहारीले खाँदैन, फेरि खान मान्दैन, हामीले खान्छौँ।
हामीले खान्छौँ।
म त अब मोटा पनि बुढेसकालमा खान्छु।
यो चाहिँ आइसनको नातिनीको फेभरेट हो होइन क्यारेट चाहिँ।
नातिनी र आफ्नो बाबाको फेभरेट हो यो क्यारेट।
क्यारेट आइसनले फेरि क्यारेट मात्र खान्छ, अर्को काँक्रा खाँदैन। ल गाइजहरू यति नै हो हामीले चाहिँ टेस्कोबाट ल्याएको सामानहरू। अनि हामी चाहिँ खास तेल पनि ल्याउने चामल पनि ल्याउने भनेको, तर हामीले खाइरहने चामल चाहिँ नरहेछ क्या त्यहाँ, त्यो कोहिनुर थिएन त्यहाँ, अर्को थियो।
सेल
अनि तेल पनि फेरि त्यो हामीले खोजेको जस्तो नरहेछ क्या अब फेरि। अनि त्यही भएको भएर हामीले अहिले यति मात्रै ल्यायौँ। अब सुगर फ्री राइस खानुहुन्छ माइजूले, तर सुगर फ्री राइस चाहिँ इन्डियन सपबाट मात्रै ल्याउँछ हामीले, त्यही भएर इन्डियन सपमा सुगर फ्री राइस पाइन्छ।
अहिले दिनु जाने।
ल यति भन्दै आज चाहिँ हजुरहरूलाई हाम्रो भिडियोहरू के कस्तो लाग्यो, सधैँ फेरि यही बुढीहरूलाई बोक्दै हिँड्दै, अनि जहिलेको भिडियो पनि सेम एउटै हुन्छ चाहिँ नभनिदिनु, किनभने चाहिँ अन्त जाने ठाउँै छैन क्या, अब अन्त टाढा जान सकिन्न, किनभने अब बुढीहरू हिँड्न सक्दैन। अनि अस्ति नै एकचोटि लन्डन लिएर गएको थियो घुमाउन, तर त्यति बेला चाहिँ भिडियो गरेन है, त्यति बेला चाहिँ मैले यो युट्युब च्यानलै खोलेको थिएन नि। एक दिन एकदम लामो के अरे उसमा सफरमा उनीहरूलाई घुमाउन लगेको भनेको लन्डन हो, लन्डन ब्रिज घुमाउन लिएर गएको थियो साइली फुपू र हाम्रो माइजूलाई, कान्छा र म भएर।
तर अहिले चाहिँ हामी घुम्न गएको छैन, किनभने मेरो चाहिँ अहिले अलि काम पनि अलिक बिजी बिजी भएको छ। अब छुट्टी भनेर बसे पनि झ्याप्प फोन गरेर बोलाइदिन्छ नि त, अनि त्यही भएको भएर काममा गइहाल्नुपर्छ। अनि बोलायो भने चाहिँ गइहाल्नुपर्छ नि त। अनि त्यही भएको भएर चाहिँ अहिले उनीहरूलाई घुमाउन जान पाएको छैन। अब अलिकति अहिले चाहिँ फेरि लगातार घाम लाग्थेन कि पानी परेको परेको भएको थियो। आज चाहिँ अलिक दिन राम्रो भएर अनि फेरि म चाहिँ बेलुका आज नि काममै जानुपर्छ, नाइट ड्युटी छ आज चाहिँ मेरो। अनि अहिले बिहान चाहिँ हामी सपिङ गरेर आएको। अब एकछिनपछि फेरि हामी त्यहाँ इन्डियन सप जान्छौँ, त्यो उस लिनलाई, सुगर फ्री राइस लिनलाई।
बोइल राइस लिनु
त्यहाँ पनि जाँदाखेरि म देखाउँछु ल तपाईँहरूलाई त्यो इन्डियन सप गएको नि भिडियो। त्यहाँ चाहिँ अहिले अरू कोही पनि जाँदैन, हाम्रो माइजू र म मात्र जाने हो। इन्डियन सप चाहिँ हाम्रो माइजू र म मात्र जाने हो।
5 मिनटको बाटो छ, धेरै टाढो छैन।
किनभने खाना चाहिँ हामीले अघि तरकारीहरू मात्र पकाएको थियो, भात पकाएको छैन। अब फेरि भात खाएपछि जाम भने अल्छी लाग्छ नि त, त्यही भएर अहिले गराइहालौँ है। ल अहिले चाहिँ अब सासुबुहारी फेरि इन्डियन सप जाँदैछौँ। हजुरहरूलाई पनि सँगसँगै यो भिडियो सँगसँगै हजुरहरूलाई पनि सँगै लैजानेछु।
लिएर जाम्ला हजुर।
ल कुनै दिन चाहिँ हामी फेरि घुम्न पनि जान्छौँ। म सबै अरू अरू पनि छ नि त माइजूको साथीहरू, सबैलाई बटुलेर एक दिन चाहिँ हामी ड्राई पिकनिक जाने होइन माइजू, ड्राई पिकनिक जाने हो फेरि अलिक दिन राम्रो भएको बेलामा। अनि भोलि चाहिँ साथीहरू साँच्चै भोलि चाहिँ, आज चाहिँ फ्राइडे भयो, यो भिडियो चाहिँ भरे नै आउँछ। अनि भोलि फेरि स्याटरडे हाम्रो चाहिँ यहाँ यो रिडिङमा चाहिँ हाम्रो घरभन्दा त्यही कति 10 मिनट लाग्छ त्यहाँ हिँडेर जानु,
होइन, त्यो त 15-20 मिनट आधी घन्टै लाग्छ हामीलाई त।
त्यो शनिबारे मेला लाग्ने ठाउँ ए 15 मिनट।
हो त नि, आधी घन्टा। सक्नेलाई त 15-20 मिनट लाग्छ हो।
हो त्यहाँको बाटोमा फेरि सधैँ स्याटरडे, एभ्री स्याटरडे चाहिँ शनिबारे मेला लाग्छ क्या साथीहरू त्यहाँ चाहिँ। तर त्यो शनिबारे मेला चाहिँ कस्तो भने कुनै सामानहरू चाहिँ नयाँ नै हुन्छ, फर्स्ट ह्यान्डको हुन्छ, कुनै कुनै सामानहरू चाहिँ सेकेन्ड ह्यान्डको सामानहरू हुन्छ कि त्यहाँ। अनि किन्नेले चाहिँ किन्छ, तर रमाइलो चाहिँ अब त्यो मेला हेर्दै हिँड्न चाहिँ रमाइलो हुन्छ नि त। अनि बिहान हामी मर्निङ वक जाने भएपछि चाहिँ त्यहाँ जाऊँ भनेर भोलि चाहिँ फेरि यो बुढी आमाहरूलाई लिएर फेरि हामी कहाँ जाने, शनिबारे मेला जाने हो। त्यो सब शनिबारे मेलामा पनि हजुरहरूलाई सँगसँगै हामीसँगै लिएर जान्छु भन्दै अब चाहिँ सासु बुहारी लाग्यौँ इन्डियन दोकानतिर।
नमस्कार।
अहिले चाहिँ म इन्डियन दोकानतिर हिँड्न लागेँ। माइजू चाहिँ नजाने रे, किनभने अघि माइजू म जाने भनेको, माइजू फेरि अघि उस भयो नि त, उता तलबाट आउनुभयो। हुन त आउँदाखेरि जाँदाखेरि त हिँडेर गएको माइजूहरू, तर आउँदाखेरि चाहिँ माइजूहरू चाहिँ उसमा गएको नि त, के अरे बसमा आउनुभएको नि त, म मात्रै हिँडेर आएको। त्यही पनि उहाँलाई थकाइ लागेर घाम पनि यस्तै चर्केको कि बाहिर। अनि त्यो भएको भएर खाना त मैले बिहानै पकाएर गएको थिएँ, त्यही साग मात्र भुट्नु छ। अनि माइजूले भयो म त्यो साग भुट्छु, जान्न थकाइ पनि लाग्यो, त गएर लिएर आइज भनेर चाहिँ। अनि म चाहिँ अहिले इन्डियन सप जाँदैछु सुगर फ्री राइस लिनको लागि ल, किनभने अहिले ल्यायो भने ल्याएको ल्याइ हुन्छ क्या, भोलि पर्सि फेरि छुट्टी हुन्न नि त। किनभने मेरो चाहिँ स्याटरडे सन्डे फ्राइडे चाहिँ एकदम बिजी हुन्छ काम। त्यही भएर आज पनि फ्राइडे चाहिँ दिउँसोभन्दा बेलुका बिजी भएको भएर मलाई आज नाइट ड्युटी राखिदिएको छ। भोलिबाट फेरि बिहान बिहानै जानुपर्छ काममा, त्यो भएर अहिले लिएर आउँछु भनेर। हुन त त्यस्तो खाने आवश्यकै त छैन, छ, तर ल्याएर राखिराख्यो भने सजिलो नि त होइन। सकिने बित्तिकै गएर ल्याउनु भन्दा बरु पहिल्यै ल्याएर राखिराख्यो भने सजिलो है। त्यही भएर म चाहिँ साथीहरू अहिले जान लागेको इन्डियन सप। बाहिरी मौसमको कुरा गर्नुपर्दा एकदम टन्टपुरे घाम लागेको छ है। आएको साथीहरू हेर्नु कति सर्को घाम लाग्छ, हिँड्नै अल्छी लाउने हो, यस्तो सर्को घाम लाग्छ नि। तर के गर्ने, जानै पर्यो, घरमा बसी बसी चामल आउँदैन, आफै गरेर ल्याउनु पर्यो। गाह्रो छ हौ गाई चाहिँ, गाह्रो छ है आजको मौसम चाहिँ, वेदर। साथीहरू म चाहिँ अहिले इन्डियन पसल हो, त्यहाँ हो इन्डियन सप चाहिँ हो, त्यहाँ छ नि, त्यहाँ मान्छेहरू आइरहेको नि हो त्यहाँ इन्डियन सप चाहिँ। अनि त्यहाँबाट चाहिँ म फर्किएर अहिले घर जाँदैछु, किनभने मैले चाहिँ म त्यहाँ भिडियो गरिनँ क्या, एकदम भिड रहेछ अहिले बिहानको समयमा चाहिँ एकदम। त्यहाँ चाहिँ यस्तो भेजिटेबलहरू पनि पाउँछ नि त सबै, अनि त्यो भएर अहिले बिहानको समयमा चाहिँ एकदम प्याक हुन्छ क्या त्यहाँ चाहिँ। अनि त्यो भएको भएर मैले भिडियो खिच्न पाएन है, अनि मैले चाहिँ भिडियो खिचिनँ। अनि म चाहिँ त्यो खास त्यो बोइल राइस लिन गएको नि त, सुगर फ्री राइस, अनि त्यो ल्यायो, त्यति हो, त्यति मात्र ल्यायो। अनि आइहालेँ, बिजी भएर भिडियो गर्न पाएन। त्यही हो साथीहरू। ल आज चाहिँ एकदम मजाको आनन्दको घाम लागेको छ है। ल हेर्नुहोस् त वेदर कस्तो वेदर। म घर आइसकेँ चामल लिएर। म चाहिँ यही चामल लिन गएको, बोइल राइस यही चामल लिन गएको। भन्दै आजको भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई? म इन्डियन दोकान गएर चामल पनि ल्याइसकेँ। माइजूले चाहिँ खाना पकाएर राख्नु रहेछ। खाना पकाएर भन्नाले अब त्यही ढेँडो र साग भुट्नु भयो, अरू त मैले पकाएर गइसकेको थिएँ।
साग भुट्यो,
अनि त्यही भएर अब चाहिँ आजको लागि चाहिँ यति नै भयो।
साग भुट्यो।
आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
आजको लागि क्लोज गरेँ हजुर, क्लोज।
भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजबाट चाहिँ हाम्रो सासु बुहारी चाहिँ हजुरहरू सामुबाट छुट्न चाहे भन्दै अब एकैचोटि अब भोलि शनिबार बेलामा भेटौँ ल है त गाइजहरू।
भोलि शनिबार भेटौँला हजुर।
ल बाई, ल बाई भन्नु भाइ।
By.
Woke up late, missed the morning glaze, but the sunlight hit.